क्यामेरा जस्तो मैले यो रेडमी नोट 10S लिएको होइन, 30,000को लिएको नि त यो। त्यसको क्यामेरा राम्रो छैन कि, 30,000 पैसा फोकटै हालेको मैले
अनरको भिभोको अहिले 30,000 माथि जानुभयो भने क्यामेराहरू राम्रो छ।
त्यो रेडमीको क्या। अब खुसी नै छैन कि फोन तपाईँको।
साथीहरू कुन चाहिँ ल्यापटप किनेर तिमी भन्दै होइन?
मैले त सब
अब हाम्रो चाहिँ ल्यापटपहरू किन्दा चाहिँ गिफ्ट नै गिफ्ट छ है पुरै, होइन त? अब हाम्रो चाहिँ एकदम एफोर्डेबल प्राइसमा 58,000,
1.5 वर्ष
56, 55, 55 भन्दा तल चाहिँ नहोला फेरि।
यसको हामीले डाउन पेमेन्ट कति तिर्नु पर्ने यसको?
No parking, no parking. Offer offer offer. Rakesh sir,
कति नेपालमा कति
चाहिँ न्यु रोडको बिचमा चाहिँ एउटा मन्दिर रहेछ, मूर्ति कस्तो राम्रो। न्यु रोड दसैँको टाइममा यस्तो छ है। अब हामी चाहिँ एकछिनमा चाहिँ मोबाइल किनेर चाहिँ सरको अनि हामी त्यसपछि चिया खाएर चाहिँ घरतिर प्रस्थान गर्ने कार्यक्रम रहेको छ है। उहाँ चाहिँ आमा होइन सर यार, पानी परेको बेला यस्तो च्यानल सर्च गर्ने काम नगर्नु।
यो भाइरल भएको छ त्यो हेर्नु फोटो राखेको नि कोहिनुरमा
कहाँनिर ए खै मैले चाहिँ चिन्दिनँ है। अब
त्यो भाइरल भएको एकपल्ट कहाँ टिकटकमा युट्युबमा
पानी पऱ्यो, पानी पऱ्यो गाइस। पानी परेपछि त यस्तो जाम भइदियो कि। त्यो भोगल पार्क है गाइस।
30सम्म अनरको X7C हुन्छ भने
भयो भयो, त्यो चाहिँ मेरो सिग्नेचर, ए यस सिग्नेचर मेरो साइन। म चाहिँ के अरे राखेको छ, म चाहिँ मोबाइल धनी, दिदी चाहिँ साक्षीमा हुनुहुन्छ, ठिकै उल्टो भइरहेछ।
बस्ने ओमनगर भन्छ कि अहिले तल तारहरू
नगर यो भनेको तर त्यो चोकको नाम के अरे?
तारहरू चोक तल।
के खाता जाउँ न।
साथी के खाजा खाने, कता जाने प्लान बनाऊँ न त।
यता त महँगो होला नि यार।
तल खाएको कि नि
ल उताबाट छिरौँ न त धरहरा बिस्तारै।
धरहरा
धरहराको मोमो
त्यही गर्दा नि हुन्छ, तर धेरै टाइम
पानी परेर हामी चाहिँ यस्तो छ, अब के गर्ने अब टोलीहरूलाई।
सरिताको जस्तो ठुलो नाइकी फोल्डिङ नहुने कि।
हामी चाहिँ सङ्कटा मन्दिर आइपुगेको छौँ है राकेश सर। मन्दिर चाहिँ त्यहाँ कुनामा रहेको छ। ए यता जाऊँ न यता।
के गर्छ
भगवान्लाई सम्झे। अनि यो चाहिँ
बफ मोमो हाउस
बफ खाएको खाइ गरेर यहाँ युरिक एसिड बढिसक्यो।
धरहरा मलको पछाडि धरहरा नै यहाँ स्वयं धरहरा नै खडा छ।
फुटेज
काठमाडौँ मल है, त्यसै पनि धरहरा मल।
दुईवटा चिकन कस्तो प्याक है।
कति राम्रो।
मेरो चाहिँ नहेर्नु न, यो चाहिँ उता राखेर नि तपाईँ यहाँबाट खिच्न मिल्यो क्या।
ल।
सबजना आउनु होला,
एकैछिन ल अब भन है त, 1 2 3 गो।
सबैजना आउनु होला यहाँ, एकदम मिलाएर गरिदिनुहुन्छ। यहाँ गिफ्टहरू, ह्याम्परहरू, डिस्काउन्ट पनि राम्रो दिनुहुन्छ। विभिन्न भेराइटीको फोनहरू यहाँ अभाइलेबल छ, सबैजना आइदिनु होला।
भने सप नम्बर, ए सपको नाम पनि भनिदिनु ल, गेट कनेक्टेड। फोन किन्दाखेरि उपहार टाइपको।
ल
ल
सबको नाम गेट कनेक्टेड भन्छ, सबजना गेट कनेक्टेड मोबाइल हाउसमा आइदिनु होला। यो चाहिँ तपाईँको यता मेन रोड गेटबाट अलिकति भित्रपट्टि छ। मलाई फोन किन्दाखेरि चाहिँ यो गिफ्ट मैले प्राप्त गरेको हो। तपाईँहरू आइदिनु होला, तपाईँहरू पनि सबैले पाउनुहुन्छ। एकदम मिलाएर गरिदिनुहुन्छ, डिस्काउन्ट पनि गरिदिनुहुन्छ यहाँ।
ल अब हाम्रो दिदीलाई पनि बधाई छ एकदमै धेरै धेरै नयाँ मोबाइल साथसाथै गिफ्टको लागि। अनि हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, अझै यहाँ दिदीको त बर्थडे छ, बेलुका पार्टी पनि छ, सबजना पार्टीमा आउनु होला।
ल
राकेश सर फेरि यहाँ मोबाइल किन्न आउन बाँकी नै छ। म यार फर्किँदाखेरि त यस्तो राति भयो मोबाइल किनेर,
दाइ पनि छ नि खानालाई के भएर?
विनोद दाइ कोठामै छ।
होइन, मतलब चार्जर त्यो बक्सभित्र होइन, चार्जर निकालेर त्यो
चार्जर निकाल्न आएको भने पाइन्छ मलाई।
कस्तो जाम हो यार आज त।
एक घन्टामा फुल चार्ज हुन्छ क्या यो फोन।
यसै के राकेश सर खुल्ला मञ्च होइन त, यसलाई चाहिँ खुल्ला मञ्च भन्छ। ए यता चाहिँ अनि टुरिस्टल भइहाल्यो, यता चाहिँ सेनाहरू नेपाल आर्मीहरूको माथि उताबाट चाहिँ खुल्ला पनि गरेको छ पब्लिकको लागि। अब हामी चाहिँ पहिला त्यहाँ क्रिकेट खेल्न जान्थ्यौँ। अब यो बाटोहरू चाहिँ पहिलातिर यहाँ फुटपाथ व्यापारहरू चाहिँ यतापट्टिको उसबाट हेर्दाखेरिको हाम्रो चाहिँ विद्युत प्राधिकरण चाहिँ यहाँनिर छ है। चाहिँ नयाँ भवन बनिरहेको कति वर्ष भयो। अब हामी चाहिँ त्यहाँनिरबाट बाइकहरू लिएर रुम जाने तयारीमा छौँ। अब हामी चाहिँ भ्लगलाई चाहिँ करिब करिब यहीँनिर बिट मार्छौँ है त। यो चाहिँ हाम्रो पहिलो भ्लग हो। अब बिस्तारै अघि बढ्नेछौँ, सुधारहरू गर्नेछौँ। राम्रो लाग्छ भने सपोर्ट गरिदिनु होला, साथै केही सल्लाह सुझावहरू पनि छाडेर अझै उत्तम हुने बाटोमा प्रेरित गरिदिनु होला हामीलाई।
अस्ति एउटा यता।
त्यही नै हो, धन्यवाद।